गुड मर्निङ, नमस्कार यहाँहरू सबैजनामा। आज दशैंको दोस्रो दिन, विजय दशमीको शुभकामना पनि भन्न चाहन्छु। हुन त यसपालिको दशैं न कुनै खुसी न उत्साह उमङ्ग केही पनि छैन, किनभने अब जुन जटिल परिस्थितिबाट तपाईँ हामी हाम्रो देश नेपाल गुज्रिरहेछ, त्यो परिस्थितिमा खुसी हुन कहाँ सक्छौँ र, होइन? र यो जटिलता आउनमा, यो परिस्थिति सिर्जना हुनमा जो तपाईँ हामी हाम्रो देशले भोगिरहेछ, कहीँ न कहीँ पहिला जो नेतृत्वमा हुनुहुन्थ्यो, यो देशलाई हाँक्ने जिम्मेवारी लिनुभएको उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ। किनभने उहाँहरूले आफ्नो आफ्नो तर्फबाट जिम्मेवारी राम्रोसँग वहन गरिदिनु भएको भए, राम्रो काम गरिदिनु भएको भए सायदै यो परिस्थिति सिर्जना हुन्थ्यो होला। र यो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि यो 81 भएको पासापलटको लागि जुन हाम्रा प्यारा जेन्जिस भाइ बहिना छोराछोरीहरूले खेलेको भूमिका, अब कतिले कति शहीद भएर गए, होइन? हाम्रो देशले एउटा निकै ठुलो मूल्य चुकाउनु पर्यो, निकै ठुलो क्षति बेहोर्नु पर्यो, होइन? र हामी अन्योल चिन्ता र चिन्तित पनि छौँ, किनभने अब हाम्रो देशले कुन मोड लिने हो, भोलिको दिन कस्तो आउने हो, के हुने हो भन्ने तपाईँहरू हामी सबैलाई चिन्ता पनि छ। र यही परिस्थिति सिर्जना हुँदै गर्दाखेरि जो जेन्जिज भाइ बहिना छोराछोरीहरू शहीद भए, उनीहरूको नाममा केही शब्दहरू उनीहरूको सम्झनामा कोर्ने प्रयास गरेकी छु र समय मिलाएर एकचोटि अवश्य पनि सुनिदिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। मेरा प्यारा जेन्जिज शहीदहरू, हिजोसम्म कति उत्साहित थियौ तिमी, मनमुटुभरि देशको माया अनि मस्तिष्कभरि यो देशलाई कस्तो बनाउने भन्ने परिकल्पना, आँखाभरि नयाँ समुन्नत नेपालको सपना। सायद त्यही सपना र कल्पनामा त्यो रात तिमी सुत्न पनि सकेनौ होला। सायद त्यही सपना र कल्पनामा त्यो रात तिमी सुत्न पनि सकेनौ होला। भोलिपल्ट नयाँ बिहानीको आश बोकी घर परिवार आमा बाबाको मायालाई त्यागी हिँड्यौ तिमी आफ्नो गन्तव्यतिर, नयाँ उत्साह उमङ्ग बोकी सुशासन र शान्तिको खोजीमा, नेपालको झन्डा हातमा बोकी चन्द्र र सूर्यलाई शरीरमा लपेटी मेरो देश बचाउ अभियानमा नारा लगाउँदै। तर तिमीलाई कहाँ थाहा थियो र, तर तिमीलाई कहाँ थाहा थियो र, एकैछिनमा तिम्रो त्यो आवाज बन्द हुनेछ सधैँका लागि। तिम्रो त्यो शरीर मुडा झैँ ढल्नेछ कहिल्यै नउठ्ने गरी, र तिम्रो त्यो रगतले लेखिएको इतिहासले तिमीलाई सधैँ सम्झिनेछ देशको सच्चा सपुत शहीद भनी, देशको सच्चा सपुत शहीद भनी। अब एकचोटि यसो समय मिलाएर फुर्सदमा सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशको साथ धन्यवाद।